अरे भाइ आराम से करो न, स्क्रैच हो रहा है। खतम बनाउनु छ त्यो पाराले त सिसा। पुरा गाडी जाँदा उठ्दैछ त हौ यो।
अलिक यता राखेर आउनु सक्छ?
छ जग्गा अलिक उता।
अलिक यता आउनु।
मुस्किल छ, मुस्किल छ। जाउँ। हेरिहाल्नु। यस्तो छ साथी हो, के गर्नु। मच्छड फेरि यस्तो देख्न थालिसक्यो हौ। फेरि पनि साथी हो नमस्कार है सबैजनालाई, स्वागत छ हाम्रो नयाँ भ्लगमा। अहिले चाहिँ हामी यता नागपुर पार गरिसकेको छौँ है। यो नागपुरदेखि जुन चाहिँ हैदराबाद सिधा जाने 4 लाइन रोड छ र त्यो मेन रोडमा चाहिँ अहिले हामी पसिसकेको छौँ। ओ भाइ, भाइ ओ के हो, उठ त। खोल। निन्द्रा पुगेको पुगेन भनिदेऊ। फेरि पक्र न हौ गाडी उताको। निन्द्रा पुग्यो? खुसी छ होला नि निन्द्राबाट उठ्ने बित्तिकै। हेर त हौ, दाजुले के दियो तिमीलाई? हाँ?
क्याम्पा।
7 बज्नु आँट्यो अनि उठाएको मैले तिमीलाई। टक्कै यहाँ भ्लग पनि अहिले स्टार्ट गरेको। उठेर बस्छ कि सुत्दैन? सुत न होइन, यो अहिले खानु चाहिँ खासमा यो मान्छेलाई उठाएको, निन्द्रा लागिरहेछ नि त अझै सुत, त्यो सेलिन्छ नि त फेरि, त्यसले गर्दाखेरि चाहिँ उठाएको तिमीलाई। के पाराले खोल्दैछ हौ? अझै खोल न। लौ यो मान्छेलाई क्याम्पा खोल्नु आउँदैन।
नाम छोटो छ नि।
खोइ यहाँ ल्याउ त। अब यो मान्छेलाई खोल्नु आउँदैन साथी हो, यो खानु चाहिँ आउँछ है। यसरी खोलिहाल्यो त अन्त कति टाइम लाग्यो? खोल्नु आउँदैन भने चाहिँ मुखले खोलिन्छ हौ साथी हो, के खालको मान्छे हो? नागपुरदेखि चाहिँ अब हैदराबादको ट्रिप यो खाएर सुरु गरिसकेपछि त बिहानको 2-3 बजी त पुगिन्छ होइन भाइ?
पुगिन्छ बिहान।
2-3 बजी त हामी त पुग्ने कोसिसै गरिरहेको छौँ साथी हो। हेरौँ अब के हुन्छ होइन। कोसिस चाहिँ दरो दिने एकदम इनर्जी ड्रिङ्क हो नि त यो चाहिँ। इनर्जी ड्रिङ्क चाहिँ खाएपछि त अन्त त्यहाँबाट त दामी जोस जाँगर चल्छ नि त। अझै म 100 किलोमिटर जस्तो खिचिदिइहाल्छु, त्यहाँबाट उता फेरि भाइले खिचिहाल्छ। दामी दामी मजा आयो। एभरेज चाहिँ अहिले मैले बढाएको छु। फुचेले त बढाउँछ होला भनेको त झन् घटाएको थियो नि हौ, अघि त 3मा पुगेको थियो, अहिले चाहिँ आएको छ 2.5मा। 10,000 किलोमिटर पुगेपछि साथी फेरि यसको चाहिँ रिस्टार्ट हुँदो रहेछ नि त मिटर चाहिँ। त्यहाँबाट फेरि यता एक साइडमा मात्रै हुँदो रहेछ, यो जुन चाहिँ दाहिनेपट्टि देख्न सक्नुहुँदैछ त्यो चाहिँ रिस्टार्ट हुँदो रहेछ। देखाउनु चाहिँ फुल देखाउँछ एभरेज, त्यहाँबाट चाहिँ अब फेरि तल कतिको हुन्छ होइन, 1.9 जस्तै 2.2, 2 पोइन्टसम्म जान्छ होइन। त्यहाँबाट चाहिँ अब आफूले कस्तो पाराले गाडी कुदाउँछ त्यो हिसाबले चाहिँ बढ्दो रहेछ यसको एभरेज चाहिँ। के खाएको थियो त्यो?
बदाम।
नानी भइदिएको?
हजुर?
नानी भइदिएको?
होइन, मिठो हुँदो रहेछ नि।
खानापिना पनि अब एकैचोटि हामीले खाएरै हिँडेको साथी हो। अब चाहिँ यहाँबाट हाम्रो सफर रहेको छ 350 जस्तो रहेको छ हैदराबाद हो। डाइरेक्ट कम्पनीमै गएर चाहिँ अब लगाउने भन्ने चाहिँ हाम्रो प्लान चल्दैछ। राखिदेऊ राखिदेऊ राखिदेऊ, जग्गा जति छ यता। यो चाहिँ मेन हैदराबाद रोड, हैदराबाद। त्यहाँबाट तपाईँहरूको यो कहाँ जान्छ भन्दाखेरि हैदराबाददेखि उता लास्ट कन्याकुमारी रोडै होला सायद जस्तो लागेछ मलाई यो रोड चाहिँ।
In 500 meters, slight left toward National Highway 44.
यहाँबाट लेफ्ट होला है। देखाउनु त अगाडिबाट देखाउँछ, यो बाटो चाहिँ देखाएकै छैन फेरि के भएको यो। जाउँ जाउँ बिस्तारै जाउँ। बिहानको है कति बज्यो भन्दाखेरि अहिले 8 बजिसकेको छ।
In 600 meters, slight right onto the ramp to Nehru Outer Ring Road.
भाइले अहिले यहाँ Hyderabad ring रोडसम्म चाहिँ गाडी ल्याइ पुऱ्याइसकेको छ। फेरि यो रिङ रोडमा चढ्नु चाहिँ यति साह्रो झमेला छ कि साथी हो, चारपट्टिबाटै बाटो देखाइदिन्छ। यहाँ हेर्नुहोस् अहिले हामी यो बाटो जाँदैछ, उताबाट पनि देखाइरहेको थियो। गोलो गोलो फेरि अलिअलि छैन नि त जग्गाहरू। पुलदेखि चाहिँ झर्दा पनि चढ्दा पनि अब यस्तो गोलो गोलो घुम्दै चढ्नु पऱ्यो, गोलो गोलो घुम्दै उत्रिनु पऱ्यो। फेरि यहाँ टोल ट्याक्स आयो, टोल ट्याक्स काटेपछि चाहिँ हामी चढिन्छ जस्तो लागे रिङ रोड चाहिँ।
Slide right onto the ramp to Nehru Outer Ring Road.
Outer ring road भन्दैछ त।
सिधा हो कि यता?
राइट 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 राइटबाट देखाइरहेको छ।
Nehru Outer Ring.
बायाँ साइड गयो भने मुम्बई जाने रहेछ हो। करिश्मा नगर दाहिनेपट्टि, हामी यो करिश्मा नगरपट्टि नै जानुपर्ने रहेछ। यस्तो कन्फ्युज बनाउँछ कि साथी हो, सेम सेम रोड भइदिन्छ नि त। फेरि यो यसमा रिङ रोडमा चढ्ने अप्सनै दिएकै छैन हो, त्यसले गर्दा चाहिँ कन्फ्युज हुन्छ नि त। हैदराबादको रिङ रोड चढियो साथी, अब चाहिँ ल हेरिहाल्नुहोस्। आमामामा खतरै छ नि त, खतरै। धेरै दिनको बादमा आइएको छु यता रिङ रोड हैदराबाद भनौँ न। हैदराबादको त ट्रिप लागेको थिएन, यही पालि हो फर्स्ट ट्रिप। म चाहिँ भर्खर उठेको साथी हो, अब चाहिँ म चलाउँछु होला। यहाँबाट कम्पनी पनि बेसी त छैन, त्यही 50-60 किलोमिटर छ। अब रेस्ट गर ल तिमी एकछिन, निन्द्रा पुग्दैन फेरि तिम्रो, अलिक सुतिराख। बास बाबा यतै। अहिले बिहान बिहानै पनि साथी हो यति साह्रो छ गाडीको भिड रिङ रोड। हेरिहाल्नु, तेलङ्गानाको बस गयो, एकदम खुल्ला छ नि साथी हो रोड त खुल्ला। निकै अगाडि मैले तपाईँहरूलाई देखाउनु त देखाएको यहाँको भिडियो, झन्डै 3-4 महिना पहिला म आएको होला योपट्टि। एभरेस्टमा 2.4 आइरहेछ त,
5 थियो त। ए यहाँ घट्यो अघि 5 नम्बर लाग्दा।
नजोती बस है।
अँ कसम थियो। अँ यहाँ म त्यहाँ जब दादा उठेन त्यति बेला 5 देखाइरहेको थियो।
2.5 पुगेको त साथी हो, फेरि घटाएछ नि एभरेज त।
होइन, हिजो बेलुकैदेखि घट्दै बढ्दै घट्दै बढ्दै गर्दैछ।
होइन होला हौ, कस्तो पाराले हिँड्छ यो मान्छे?
अँ गाडीको छैन, अलिक चापेर अलिक उकालोमा अलिक चाप्यो हराइजान्छ। त्यहीँ फेरि
म त यहाँ अहिले स्टार्ट गर्दा पो हेर्दैछु, 2.5 को बनाएर झन् हिजो मैले दिएको,
तेर्सोमा फेरि अलिक बिस्तारै कुद्दा फेरि आउँछ, फेरि उकालोमा हराइजान्छ, त्यस्तो गर्दै जाँदैछ।
खतम बनायो त अन्त तिमीले त।
होइन, तेर्सोमा फेरि आउँछ यो।
निन्द्रा त खोइ साह्रै लागेको हो कि नलागेको यो मान्छे, अलिक कुरा त बुझिनँ मैले।
होइन, मुन्टो दुखेर मात्रै
त मुन्टो दुखेन पनि भन्नु पऱ्यो नि त साथी हो, भन्दैन फेरि हो। यो मान्छेले हिजो बेलुका गाडी पनि अलिक कम्ती नै खिचे जस्तो लाग्यो, कम्ती मतलब कहीँ बस्यो कि जस्तो लाग्दैछ मलाई यो मान्छे।
बसिनँ हिजो बेलुका।
8 बजीतिर अन्त अहिले यहाँनिर हामी रिङ रोडमा आइपुगेको छौँ। नभए हाम्रो पुग्ने टाइम 6 बजी देखाइरहेको थियो त्यहाँ म्यापमा। हिजो मैले जहाँबाट त्यहाँ गाडी दिएको थिएँ भाइलाई, खै यो मान्छेले टाइम वेस्ट गरे के गर्यो केही छैन। तर अब फटाफट यति बेलामा हामी पुग्यो भने हाम्रो अनलोड हुने चान्सेस त भइहाल्छ। अब कम्पनी चाहिँ पुगेर हेरौँ है के कसो हुने रहेछ। यो रोडको बिचमा चाहिँ यो फुल रोपेको छ नि साथी हो, यिनीहरूलाई चाहिँ अब यो गाडीको धुवाले पनि त्यति साह्रो केही असरै नपर्ने। हेर्नुहोस् न कस्तो मजाले चाहिँ फुलिरहेको छ है, स्याटिस पाराले क्या। हेर्नुहोस् न के मजाले चाहिँ मजाले फुलिरहेको छ है। अब त यत्रो गाडी कुद्छ होइन, गाडीको धुवाहरूले त निकै असर पर्नु पर्ने हो, तर त्यस्तो केही भएको छैन। सायद यिनीहरूले अब टाइम टाइममा पानीहरू हाल्छ होला है, त्यसले गर्दाखेरि नि अब यत्तिको भएको होला जस्तो लाग्यो मलाई चाहिँ। सबैभन्दा ठुलो रिङ रोड त यही हैदराबादकै होला जस्तो लाग्छ मलाई चाहिँ। यिनीहरूको फेरि लफडाइ हुँदो रहेछ साथी हो, फास्ट्यागको यहाँ नि। अरे भाइ आराम से करो न, स्क्रैच हो रहा है, खतम बनाउनु छ त्यो पाराले त सिसा। अरे सही है भाइ, सही है, तुम्हारा वो मशीन खराब है तो क्या, इसमें पैसा वैसा सब है क्या रहेछ यार। हाँ मुलाहरू अलिकति सही गर्नुपर्छ नि त्यस्तोहरू होइन साथी हो। यस्तो पैसा तिराइ हुँदैछ छैन, उ त्यो उयसले घोटेर घोटेर हेर्नुहोस् न स्क्र्याचै बनाइदिइहाल्यो यहाँनिर हो। मिसिन के खालको राख्छ, त्यत्रो पैसा उठाउँछ होइन, अलिक राम्रो त राख्नुपर्ने हो नि त। हेर है उतापट्टि भाइ आउँछ होला नि
आउनु
अहिले उता
आउनु।
यहाँ सेपर इन्ट्री गर्नु भने सानो रहेछ नि त गेटै। पेपर सेपर लगेर जाऊ इन्ट्री गराएर आऊ भाइ हो, के भन्छ। यो कम्पनी चाहिँ समाजमै आएन साथी हो, खोइ के बनिने हो भने। यो जुन चाहिँ हामीले पहिला एक जग्गा सामान लगेर गएको थियौँ है, त्यस्तै पाउडरहरू छ यहाँ देख्न सक्नुहुन्छ, यी सेम त्यस्तै छ, यो बलुवा जस्तो क्या पाउडर छ, देख्न सक्नुहुन्छ। गाडीहरू सब पार्किङमा अलिअलि लाइन लागेको छैन। हाम्रो चाहिँ धन्न कम्पनीको मान्छे छिटो यता आएर हो गाडीबाट स्याम्पल लगेर त्यहाँबाट भित्र चेक हुँदो रहेछ क्या हो, एकपल्ट चेक गरेर चाहिँ गाडी चाहिँ बोलाउनु चाहिँ बोलाएको छ हो। अनलोड चाहिँ हेरौँ कति बेला हुन्छ। बाहिर एक जग्गा त हामीले एन्ट्री गरेर आएको थियौँ, अब यहाँ भित्र पनि एक जग्गा एन्ट्री गर्नुपर्छ अरे भनेर चाहिँ भाइलाई पठाइराखेको छु। यहाँ गाडी चाहिँ पुरा अहिले हामी यहाँ टर्नमा लागिरहेको छ लाइनमा। हाल्नु हेर्छ और आगे ले लो थोड़ा उस्ताद, नहीं होगा।
आउँछ।
फिर अभी त नहीं जाएगा त। के आउँछ उता कटिङ गर
आउँदैन, आउँदैन, लाग्छ।
लाग्छ नि है। साँगुरो रहेछ नि त जग्गा चाहिँ फेरि।
फेरि बिचपट्टि गाडी राखिदिएको रहेछ।
पछाडि चाहिँ हेर है
आउन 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 आउँछ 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 आउँछ।
आउन रहेछ
जाउँ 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 जाउँ।
जग्गा, साह्रो साँगुरो।
अब तपाईँकोपट्टि राख्नु। जाउँ जाउँ।
मेरोपट्टि
हजुर हजुर। जाउँ जाउँ जाउँ।
राखौँ अब।
आउन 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 आउन।
मोड्ला त अन्त यो जग्गाबाट त गाडी पुरा पुरा हुने रहेछ नि त, नजाने रहेछ नि हौ।
जान्छ। अलिक यता राखेर आउनु पर्छ।
छ जग्गा अलिक उता
अलिक यता आउनु। आउनु आउनु आउनु। तपाईँ गाडी राख्नु, तपाईँ गाडी राख्नु।
मुस्किल छ, मुस्किल। जाउँ गयो गयो गयो, मुस्किलले निक्ल्यो नि हौ। आगे होइन सिधा, ठिक है ठिक। यो ल्याएको सामानले चाहिँ के बनिने रहेछ भनेर चाहिँ साथी कन्फ्युज भइरहेको थियो कि अहिले यहाँनिर सोधेको काठवालालाई यहाँनिर पनि सिसै रहेछ नि त कम्पनी बनिने चाहिँ हैदराबादमा पनि। यहाँनिर आएर चाहिँ गोडाउनमा स्टक हुँदो रहेछ, तर हाम्रोमा चाहिँ प्याकेट माल छ, अनलोड चाहिँ यहाँ हुँदैन अरे। हाम्रो चाहिँ अनलोड चाहिँ फेरि उतापट्टि अर्को गोडाउन पछाडि छ, त्यहाँनिर हुन्छ भन्दैछ। अस्ति लगेको चाहिँ हामीले यता तेलङ्गाना हो कि न त आन्ध्र प्रदेश कतापट्टि लगेको, सेम यस्तो सिसा बनिने थियो त्यो पनि जग्गा। अन्त यहाँनिर पनि सिसा बनिने नै रहेछ। सिसाको कम्पनी त अन्त कतिवटा हो साथी, अन्त चलेको भन्नु पऱ्यो है, अझै कतिवटा होला अन्त। हाम्रो भाइले पनि जुगाड चाहिँ लगाउँछ साथी है, पर्मिट च्यातेर यो खालको रहेछ हाल। यो अस्ति यति त फाटेको थियो जस्तो लागेन त हौ।
सिटले गर्दा, सिटले यता उयोले गर्दा।
खतम भएछ त अन्त।
खाली करने गाड़ी, खाली खाली करने।
क्या तो करिए ना आपका हो गया? नहीं नहीं, अगर वैसा होगा तो करो, कोई दिक्कत नहीं।
नहीं नहीं नहीं।
आप दोनों फिर पहला अभी आया है ना, तो अपना तो कोई टेंशन नहीं है।
नहीं नहीं।
एक कंपनी तो नहीं है, दूसरा है ना मालिक का गाड़ी।
हाँ।
चलो आप लोग तो पहला आए हैं, अगर आप लोग का करना तो करो, कोई दिक्कत नहीं।
नहीं हो नहीं तो साथ में चलेंगे।
बिस्कुट होइन लु खोल त, अब त्यही भए पनि खानुपर्छ होला, के गर्नु। अब ट्याङ्की ट्याङ्क अनलोड गरिदिएको भए त बाहिर छिटो निस्केर खाँदा भइहाल्ने हो। अब कति बेला अनलोड हुने हो, टाइम त धेरै लगाउँछ नि त यिनीहरूले। लु यही खाउँ अहिले, अर्को नखोला। यस्तो छ साथी हो, के गर्नु सिस्टम। कोही बेला ब्ल्याक ब्ल्याक यसरी कम्पनीमा पस्नुपर्छ हो, केही खाइएकै हुँदैन। यहाँ बिस्कुटमै जाने भयो भाइ आजको दिन। नाराज चाहिँ छैन होला नि फेरि तिमीलाई? हँ,
न त भोकै लागेको छैन।
यत्तिकै चाहिँ हुनु पऱ्यो नि त फेरि साथी केटा चाहिँ है। भोकै लागेको छैन? छ र ठिक छ त यो मान्छे। यो कम्पनी फेरि भित्र आउनु मात्रै साह्रो रहेछ, आएपछि चाहिँ तपाईँहरूको यहाँनिर टक्कै अनलोडिङ पोइन्टमा लागेपछि चाहिँ आधा घन्टाभन्दा बेसी चाहिँ लाग्दैन है। उता लोड भएको त तपाईँहरूलाई देखाउनु पाइएन हो, र यहाँ अनलोड गरेको चाहिँ हल्का देखाउँदैछ है। माल चाहिँ यहाँभित्र स्टक हुँदो रहेछ, यहीँ हो पुरा स्टक हुँदैछ है भित्र। एक बार में दो दो उठ रहा है, सही है, दो दो लगा रहा है तो बढ़िया है ना। उठाओ उठाओ उठाओ,
डाउन कर रहे एक बार।
ना ना सही है सही है, जाएगा आराम से जाएगा, कोई दिक्कत नहीं है। 1 2 3 4 5 6 टक्कै 6 पल्ट बेल्ट हालेपछि सकिहाल्ने रहेछ। अरे यो त अचानक मैले के देख्दैछु हौ साथी हो, यहाँ हेरिहाल्नुहोस् है, गाडी त उकालो पो जाँदैछ त हौ। आहा, मैले अलिकति ढिलो देखेँ नि हौ, पुरा गाडी जाँदा उठ्दैछ त हौ यो। आम्मामामामामा लु ल हेरिहाल्नुहोस्, अनलोड गरेको हो कि लोड गरेको हो त्यो चाहिँ बुझिएन है, तर गाडी त सिधै उठायो त हौ यसले।
अझै उठ्दैछ। आमामामा, फर्स्ट टाइम देखेँ है मैले यो चाहिँ। जुरुकै जाँदो रहेछ नि त उकालो त। आमामामा, माथि पुगिसक्यो त हौ गाडी त। ये लोड हो रहा है कि अनलोड हो रहा है उस्ताद? ये अनलोड हो रहा है, ये खतरनाक है त चिज होइन। यो चाहिँ तपाईँहरूको टिप्पर गाडीको त्यो जग उठ्छ नि हौ, त्यो खालको सिस्टम हुँदो रहेछ। हाइड्रोलिक जुरुक्कै उचालिदिँदो रहेछ नि त। मैले चाहिँ देख्नु चाहिँ साथी फर्स्ट टाइम देखेको यो है। तपाईँहरू त कतिजनाले देख्नु भएको होला, देख्नु भएको थियो कि थिएन है, कमेन्ट गर्नुहोस् होला। अनलोड गरेको चाहिँ देखाउनु मिलेन, त्यहाँ बसेको अहिलेसम्म बस्दा पनि तिनीहरूले डाउन चाहिँ गरेन, नभए त तपाईँहरूलाई अझै देखाउने विचार गरेको थिएँ। जग्गा भएन। ग्रिस चाहिँ कहाँबाट हाल्छ यहाँनिर? यताबाट हाल्दैछ होइन, साइडबाट?
हजुर, खासमा चाहिँ यहाँबाट उठाउँछ नि त।
ए यहाँबाट हो।
हजुर, त्यो बोक्का हुन्छ भएर।
एक महिनामा आज चाहिँ यहाँनिर यसलाई पनि हल्का खाली भएको बेलामा गाडी मजाले ग्रिस मार्नको लागि चाहिँ यहाँ केटाले जग उठाउँदैछ। हुनु त हुनै रहेछ, यतैपट्टि उठाउँदा पनि है,
होइन, यतापट्टि हुँदैन नि फेरि, अरू जग्गा छैन नि।
उता हुँदैन।
हजुर, यसको चाहिँ यहाँ ठिकै बस्यो नि त यहाँ।
कतिको उठाउँथ्यो केटाहरूले? यति नै भयो त अन्त।
हजुर।
ग्याप त निकै भयो। ग्रिस त फेरि के हो, सबै यो ग्यारेजबाट उठाएको हो कि के हो भाइ?
हजुर।
यो सिस्टमले चाहिँ हामी ग्रिस गर्छौँ है यसमा चाहिँ। ए भित्र त अन्त जानु साह्रो पर्दो रहेछ नि त। त्यसले भेट्दो रहेछ त्यो भित्रको त्यो अङ्कुश जस्तो।
भेट्छ नि, पुरा भित्र छ, साल्नु अलिक उयो पर्छ।
ए सबै त अन्त यहाँ बाहिर आइरहेको रहेछ ग्रिस त। अन्त सबै यो घुम्दाखेरि त अन्त यहाँ आउँदो रहेछ नि त। ग्रिस चाहिँ खासमा चाहिँ भित्र बस्नुपर्ने हो नि त। यसमा फेरि ग्रिस गरेको छ भने चाहिँ तपाईँको गाडी कुदाउँदाखेरि यो जुन चाहिँ ट्रली हुन्छ नि यस्तो घुम्ने, यो चाहिँ सजिलो सही सही घुमिहाल्छ। आफूलाई कटिङ गर्नुहरू पनि अलिकति सजिलो हुन्छ होइन। त्यसले गर्दा चाहिँ खासमा अस्ति नै गर्नुपर्ने ढिलो भइसक्यो। अहिले चाहिँ हाम्रो गाडी फेरि अनलोड पनि भइसकेको छ। र यहाँनिर म तपाईँहरूलाई देखाउँछु है, काँटाको लागि चाहिँ यस्तो लाइन बसिरहेछ कि यहाँ गाडीहरू खाली त भयो नि, के गर्नु अब। यहाँ हेर्नुहोस् न है, सब यो गाडीहरू चाहिँ खाली भएकोहरू हो। काँटा गर्नुको लागि चाहिँ सब यहाँ लाइनमा छ। हाम्रो पनि यहाँ लाइनमै राखिराखेको छौँ। अब यहाँ कति बेला काँटामा अवसर आउँछ हो, त्यति बेला मात्रै अब यिनीहरूले जानु दिने रहेछ भनौँ। त्यतिन्जेल हाम्रो यो कामहरू पनि सकिहाल्छ। बाहिर निक्लेकोहरू सोरसोर बनाएर हालिदियो है। एकपट्टिबाट मात्रै हाल्दा हुँदैन, हाल्नै पर्छ अर्कोपट्टि पनि। यो मेन चाहिँ ट्रली यस्तो टेढा भइदियो नि त घोडा, यो घोडा टेढा भएकोले गर्दाखेरि चाहिँ यस्तो भयो, नभए त टक्कै पारा त मिल्ने हो। फेरि गुटको पनि एउटा मात्रै भयो, केही छैन। अब आराम आरामले गरेर हालौँ न। कतिको रहेछ कालो भाइ? यो कालो चाहिँ अस्ति हामीले उता युपीको माल लगेर जाँदाखेरि चाहिँ यो यस्तो कालो भएको हो। अब यो पनि ठिकै छ, एकैचोटि सफा गरिहाल्यो भने चाहिँ ढुक्कै हुन्छ। भित्रपट्टिको कालो चाहिँ धन्न सकेछ भनौँ न, त्यो बोराले रगटिएर होला। अगाडि त छैन है, हुन्छ होला त्यसो भन्दा। के हो डाला धुनै पर्ने भाइ एकपल्ट, उपाय छैन नधोइकन। ल झार्देऊ झार्देऊ ग्राम कि ग्राम। आमामामा खतरा आउने हो यो त। मच्छड फेरि यस्तो देख्न थालिसक्यो। हामीले अनलोड गरेर अब साथीहरू सबै रिसिभिङहरू पनि लिइसकेका छौँ। र फेरि यहाँनिर अहिले जस्तो अनलोड गरिसके साथी हो, अब फेरि भन्दैछ हामीलाई चाहिँ यहाँबाट छत्तिसगढ जानुपर्ने अरे हो। यहाँनिर लोकेसन पनि आइसकेको छ। हामी यहाँबाट जानुपर्ने चाहिँ कता भएर भन्दाखेरि नागपुर भएर गयो भने चाहिँ अलिकति फोर लाइन रोड देखाउँदैछ हो। यहाँ छ नागपुर। अन्त हामी जानु पऱ्यो यो रायपुर भनौँ न, रायपुरदेखि चाहिँ अलिकति अगाडि हो, छत्तिसगढमै पर्ने रहेछ कि। त्यो जग्गामा चाहिँ अब लोड गर्नु जानुपर्ने अरे हो। अब यहाँबाट चाहिँ फटाफट हामी निस्किन आँटेको छौँ। हामीले चाहिँ पहिला हेरेको रोड चाहिँ साथी उताबाट चाहिँ सर्टकट रोड थिएछ। अहिले हामी चाहिँ यहाँनिर रिङ रोडमा आइपुगिसकेको छौँ है। मलाई चाहिँ लाग्दैछ हामी यता अब नागपुर भएर जाँदाखेरि चाहिँ 700 750 किलोमिटर चाहिँ देखाउँछ जस्तो लागेछ हो। 70-80को स्पिडमा गयो भने पनि नभनेको पनि बिहान चाहिँ 11 नभए 12 चाहिँ बज्छ जस्तो लागेको छ। यहाँनिर टाइम दिएको छ 10 बजेर 50 मिनट, अब 11 भनौँ न, तर हामी 11 बजी पुग्नु सक्छ जस्तो लागेको छैन है। कोसिस चाहिँ हामी पुरा दिने हो साथी, किन भन्दाखेरि हाम्रो अलिकति त्यस्तै अब च्यालेन्ज भनौँ या त टास्क भनौँ न है, त्यस्तो छ 10,000 किलोमिटरको। त्यसले गर्दा चाहिँ हामी रातारात कोसिस गर्दैछौँ भनौँ न, रातारात पुग्ने है। ल त साथी, अब यो चाहिँ हामीले यतिमै एन्ड गऱ्यौँ है यो भ्लग चाहिँ। हिमाचलदेखिको चाहिँ हैदराबादको ट्रिप चाहिँ कम्प्लिट भएको छ। नेक्स्ट भ्लगमा भेटौँ है, सबैजनालाई बाई बाई। नयाँ हुनुहुन्छ भने चाहिँ साथी यसो सब्सक्राइब गरिदिइराखौँ। के गर्छ भाइ?
यसो सब्सक्राइब, लाइक, सेयर
सब गर्नु पऱ्यो।
सब गर्नुपर्छ, हेल्प गर्नु पर्यो।